जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको भदौ महिनाको धनु राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हुने महानुभावहरूका लागि यो भदौ महिना तपाईको भाग्य कर्मले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि ग्रह गोचरले सकारात्मक रिजल्ट दिलाउनेछ भने कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, हामी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, कुनै क्षेत्रमा नराम्रो असर पर्दैछ भने तपाईले के कस्तो उपायको प्रयोग गर्दै अगाडि बढ्दाखेरि राम्रो हुनेछ भने कुनै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईले के कस्तो अङ्क, शुभ रङ आदिको प्रयोग गर्दाखेरि अझ राम्रो बन्नेछ। यी समग्र पक्षलाई हामी राशिफल मार्फत नै चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। ढिला नगरिकन प्रवेश गरौँ ग्रह गोचरको साथमा 2080 सालको भदौ महिनाको धनु राशिको तपाईकै राशि
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह नौ भाव भाग्य भावमा गोचर गर्ने अवस्था देखिएको छ भने बुध ग्रहको गोचर प्रभाव पनि राशिबाट नौ भावमा गोचर गर्ने देखिन्छ। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव अष्टम भावमा रहनेछ भने मंगलको गोचर प्रभाव तपाईको राशिबाट कर्मस्थान कर्मभावमा गोचर गर्ने अवस्था देखिएको छ। यिनै ग्रह गोचरका साथमा तपाईका लागि विशेष राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट नौ भावमा सूर्य बुधको बुध आदित्य योगको प्रभाव रहनाले सामान्य रूपमा तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। तर कस्तो कुरामा भन्दाखेरि कुनै लामो दूरीको यात्राहरू रोकिएका छन्, वैदेशिक काम कार्यहरू रोकिएका छन्, वैदेशिक योजनाका कार्यहरू रोकिएका छन् भने त्यस्ता काम कार्यहरूलाई अगाडि बढाउनका लागि यो महिना सकारात्मक रहनेछ। केही टाढाको यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने अब यो महिना काम कार्यको क्षेत्रमा मंगलको गोचर प्रभाव हेर्दै गर्दा तपाईले सामान्य सफलता त प्राप्त गर्न सक्नुहुनेछ। तर अब तपाईको काम कार्यको क्षेत्रमा समस्या पनि नआउला चाहिँ भन्न सकिन्न। अब तपाईको काम कार्यको क्षेत्रमा केही अब्जसहरू पनि मिल्न सक्ने समय चाहिँ रहेको छ। त्यसैले आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि तपाईले विशेष आफ्ना सहकर्मीहरूसँगको सम्बन्धको पक्ष तपाईले राम्रो बनाउन आवश्यक रहेको छ। बोली र व्यवहारमा पनि विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग नम्र भएर प्रस्तुत हुनु तपाईका लागि राम्रो हुनेछ। यसको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईले काम कार्यको क्षेत्रमा आफ्नो रिस आवेगहरूलाई थोरै कन्ट्रोल गरेर अगाडि बढ्न सके तपाईका लागि राम्रो हुनेछ। अब यो सूर्य बुधको गोचर प्रभाव, बुध आदित्य योगको प्रभावले गर्दाखेरि चाहिँ धार्मिक कुराहरूमा केही आस्था राखेर बढ्नुहुन्छ भने तपाईको विशेष योजना बनाए अनुसार केही काम कार्यहरू पूरा हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। अग्रज मान सम्मान व्यक्तित्वहरूबाट पनि तपाईले केही परामर्श प्राप्त गर्न सक्ने, अग्रज व्यक्तित्वहरूको कुरालाई शिरोधार्य गरेर अगाडि बढ्दा तपाईको काम कार्यको क्षेत्रमा सहज महसुस गर्न सक्ने समय पनि रहेको छ भने अब गर्दै आएको काम कार्यको पक्षबाट भने तपाईले केही राम्रो लाभ चाहिँ उठाउन सक्नुहुनेछ। तर कुनै नयाँ योजनाका काम कार्यको क्षेत्रमा बढ्दै हुनुहुन्छ भने आफूले प्लान बनाए अनुसार सबै काम कार्यहरू चाहिँ पूरा नहुन सक्छन्, सङ्घर्ष बढी खर्चिन सक्ने समय पनि रहेको छ। त्यसैले कामको सही मूल्याङ्कन गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। यो महिना कुनै सहयोगी काम कार्यको क्षेत्र जस्तै सामाजिक काम कार्यको क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ भने विशेष कार्य सफलताका लागि तपाईले धेरै बलभन्दा पनि आफू क्रिएटिभ भएर अगाडि बढ्ने, सृजनशील भएर अगाडि बढ्नुहुन्छ, बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईले कार्यक्षेत्रमा सकारात्मक प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा कुनै निर्णय गर्नै पर्नेछ भने यो महिना तपाईले विशेष शुभ दिनहरूलाई पारेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आँटेका काम कार्यहरू क्रमशः पूरा हुँदै जान सक्ने समय रहेको छ भने विशेष यो महिना परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईले खुसी प्राप्त गर्न सक्ने महिना बन्दिनेछ भने अब तपाईको काम कार्यको क्षेत्रमा मान्यजनहरूको साथ सहयोग लिएर अगाडि बढ्नु आवश्यक रहेको छ भने जथाभावी कामको क्षेत्रमा तपाईले समय नखर्चिनुहोला। काम गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ, नत्र केही आरोप प्रत्यारोपहरू, केही सामान्य अब्जसहरू पनि लाग्न सक्ने समय चाहिँ बन्दिनेछ। त्यस्ता कुरामा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने जब जागिरका लागि प्रयासरत हुनुहुन्छ भने तपाईले बढी सङ्घर्ष गर्दै बढ्नुपर्ने महिना रहेको छ। त्यसैले समग्रतामा तपाईका लागि यो महिना कार्य दृष्टिले केही मिश्रित फलदायी महिना चाहिँ बन्दिनेछ। अब व्यापार व्यवसायको क्षेत्र चाहिँ तपाईका लागि के कस्तो रहनेछ त? अब व्यापार व्यवसायको क्षेत्रमा तपाईको सप्तम भावको मालिक विशेष बुध ग्रहको गोचर प्रभाव सूर्यसँग भाग्य भावमा रहने हुँदाखेरि सामान्य तपाईले व्यावसायिक क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ रहेको छ भने विशेष व्यावसायिक विकासका योजनामा तपाईले आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र आफूसँगका साथीभाइहरूबाट पनि केही राम्रो साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यावसायिक कार्यहरू अगाडि बढ्न सक्ने समय रहनेछ र गरेको लगानीहरूबाट तपाईले क्रमशः प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तर काम व्यावसायिक क्षेत्रमा वा काम कार्यको क्षेत्रमा केही गर्दै भन्दै जाँदाखेरि केही गलत सङ्गतहरू पनि बढ्न सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष सावधानी रहेर बढेको नै तपाईका लागि राम्रो हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि यो भदौ महिना के कस्तो रहनेछ त? आर्थिक आय आर्जनका दृष्टिले त्यति पूर्ण फलदायी समय चाहिँ देखिएको छैन, बरु लगानी बढिन सक्ने समय रहेको छ। तपाईको आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ। र अब विशेष शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि कहिलेकाहीँ आकस्मिक रूपमा धन लाभ पनि हुन सक्छ र केही आकस्मिक रूपमा खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। त्यसैले कुनै लटरीजन्य कुराहरूमा तपाईले लगानी गर्दा होस पुर्याएर बढ्नुपर्ने समय चाहिँ रहेको छ भने हस्पिटलाइज केही खर्च पनि बढ्दिन सक्ने समय पनि रहेको छ। यो महिना तपाईको केही खर्च बढ्दिन सक्ने योग हो। आर्थिक आय आर्जन चाहिँ सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले यो भदौ महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले जो जो उच्च शिक्षा अध्ययनरत हुनुहुन्छ उहाँहरूका लागि यो महिना केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, कुनै नयाँ योजनाका साथ तपाईँ पढाइको क्षेत्रमा अगाडि बढ्न सक्ने महिना रहनेछ भने शैक्षिक क्षेत्रमा सृजनशील क्षमता पनि बढ्न सक्ने, आफूभित्र रहेको सृजनशील क्षमताको तपाईले सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। अब परीक्षा प्रतियोगिताका लागि चाहिँ यो महिना तपाईका लागि सामान्य समय रहनेछ। परीक्षा प्रतियोगितामा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले शुभ दिन पारेर त्यस्ता कुराहरूमा सामेल हुँदा केही राम्रो लाभ होला, नत्र केही सङ्घर्ष नै रहनेछ। अब विशेष स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि विशेष शुक्रको गोचर प्रभाव आठौं भावमा रहनेछ भने यसले गर्दाखेरि सामान्य समस्याहरू चाहिँ रहन सक्ने महिना रहेको छ। त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब तपाईले स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईका लागि पूर्ण रूपमा नकारात्मक असर चाहिँ नहोला। अब वृद्ध वृद्धाहरूले सामान्य आहार विहारका कुरामा विचार पुर्याएर बढ्दा तपाईका लागि राम्रो नै हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। अब विशेष पारिवारिक सम्बन्धका दृष्टिले यो महिना के कस्तो रहनेछ त? पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ। साना व्यक्तिहरूसँग चाहिँ तपाईले विशेष सम्बन्धलाई सकारात्मक कायम राखेर अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। पारिवारिक साथ सहयोगका साथ तपाई आफ्नो योजनामा अगाडि बढ्नुहुन्छ भने विशेष सफलता तपाईले प्राप्त गर्न सक्ने महिना पनि रहनेछ। प्रेम सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना त्यति राम्रो चाहिँ देखिएको छैन। खटपट तनावहरू रहन सक्ने महिना रहेको छ। केही अविश्वास पनि सिर्जना हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्धका दृष्टिले राम्रो छैन भने अब वैवाहिक सम्बन्धका दृष्टिले एकअर्कामा मेलमिलापपूर्ण वातावरणका साथ तपाई अगाडि बढ्न सक्ने महिना रहनेछ। एकअर्काबीच दुःख सुखका भावनाहरू सेयर गर्दै बढ्दा एकअर्कामा अझ विश्वास पनि बढ्न सक्ने, एकअर्कामा आफ्नो काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने महिना पनि बन्दिनेछ। अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? तपाईका लागि यो महिना कुनै वैदेशिक यात्राका योजना अड्किरहेका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक नै देखिएको छ भने अब काम कार्यको सिलसिलामा सामान्य दूरीको यात्राहरू हुन सक्छ। धार्मिक यात्राहरू पनि योग गराइरहेको अवस्था चाहिँ देखिएको छ। तपाईका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते, 26 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै नयाँ कार्यको सुरुवात गरेर अगाडि नबढ्दा जाति हुनेछ। अन्य दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि सामान्य रूपमा सकारात्मक नै देखिएका छन् भने अब यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने त? यो महिनाका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हल्का गुलाबी रङ रहेको छ भने शुभ कार्य गर्दै हुनुहुन्छ, कुनै लामो दूरीको यात्रामा जाँदै हुनुहुन्छ भने तपाईका लागि विशेष ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको राम्रो बितो।